म एकदमै छोटो ढङ्गले दुईवटा विषयमा मात्रै सीमित भएर बोल्न चाहन्छु। एउटा आन्दोलन र वार्ताको कुरा के छ र यहाँ साथीहरूले राख्नुभएका केही जिज्ञासाहरू ममा आएका छन् त्यो कुरालाई, र अलिकति पार्टी र शिक्षकको सम्बन्ध र थोरै कुरामा स्थानीय तहको बारेमा बोल्छु। सबभन्दा पहिले पार्टी र शिक्षकको यो प्रशिक्षणको पनि कार्यक्रम भएको हुनाले त्यो सवालमा म थोरै कुरा भन्न चाहन्छु। नेपाली कङ्ग्रेस अत्यन्त स्वर्णिम इतिहास भएको पार्टी हो। यसको जस्तो राम्रो र गौरवलायक इतिहास अरू कुनै दलहरूको छैन। मैले अरू दलहरूलाई होच्याउने सवालमा यो भनिरहेको छैन, तर वर्तमान अत्यन्त चुनौतीपूर्ण र गौर गर्नुपर्ने खालको वर्तमान स्थितिमा हामी आएको छौँ र यो वर्तमानलाई हामीले जसरी आकलन गर्छौँ र जुन ढङ्गले हामी सक्रिय हुन्छौँ र इतिहासको हिजो पुर्खाले गरेको गौरवलाई धान्न सक्ने भएर हामी अगाडि बढ्यौँ भने हाम्रो भविष्य सुनिश्चित छ, नेपाली कङ्ग्रेसको भविष्य सुनिश्चित छ।
दुर्गाघाट अझै। दुर्गाघाट चाहिँ दुर्गाघाट। अँ, प्रमुख अतिथि।
त्यसैले हामीले हिजो अघिल्लो पुस्ताले गरेको गौरवपूर्ण कार्यहरूलाई निरन्तरता दिँदै नेपाली कङ्ग्रेसको गौरवलाई अझ उचो पारेर एउटा पारिवारिक नियम के हुन्छ भने पुर्खाले कमाएको कमाइमा थपिएन भने क्रमशः त्यो कमाइ सकिँदै जान्छ, भाग लाग्दै जान्छ, घट्दै जान्छ। त्यसकारण पुर्खाको अजस्र कमाइ हुँदाहुँदै पनि यो पुस्ता र आउने पुस्ताले कङ्ग्रेसमा नेतृत्व लिएर हामी आम कार्यकर्ताले कमाएनौँ भने कङ्ग्रेसलाई हामीले समृद्ध र बलियो बनाउन सक्दैनौँ। त्यसैले आफ्नो बुताले आफ्नो दायित्वले दिएको कमाइ आजकै दिनबाट हामीले त्यो पौरख थाल्यौँ भने कङ्ग्रेसलाई कसैले हेप्न सक्दैन, कङ्ग्रेसलाई कसैले रोक्न सक्दैन र आगामी दिनमा देशको नेतृत्व लिनबाट कङ्ग्रेसलाई कसैले छेक्न सक्दैन। त्यसका लागि हामीलाई इमान्दारी र लगनको आवश्यकता छ र अर्को एउटा विवेकको आवश्यकता छ। अघि धेरैजना कङ्ग्रेसका नेताले पनि भन्नुभयो, ठिक र ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने साहस हामी आम मानिसमा हुनुपर्छ। त्यसो भयो भने मात्रै ठिक प्रोत्साहित हुन्छ र पार्टी अगाडि बढ्दछ।
नमस्ते भाइ, म कार्यक्रममा छु दुर्गाघाट अझै।
अनि जहाँसम्म हाम्रो सम्बन्धको कुरा छ, म धेरै ठुलो कुरा भन्दिनँ।
पन्ध्र।
तरकारी अचार हामी खान्छौँ नि, त्यहाँ नुन र मसलाको कति महत्त्व हुन्छ।
छैन छैन,
पेसाकर्मीहरू, हामी शिक्षकहरू, ट्रेड युनियनमा रहेका पेसाकर्मीहरू पार्टीका लागि त्यही मसला र नुनको महत्त्वमा छौँ।
युट्युबमा नहाले है। ऊ टिभीले चाहिँ हालिदिन्छ र म लिङ्क दिन्ला तिमीलाई।
नुन र मसला उचित रूपमा प्रयोग गरिएन भने तरकारी अथवा अचार मिठो हुँदैन। पार्टीले त्यो ढङ्गले पेसाकर्मीहरूलाई बुझ्नुपर्छ। र अर्को कुरा, शिवको मूर्ति हेरौँ, विष्णुको मूर्ति हेरौँ, कृष्णको मूर्ति हेरौँ, देवीको मूर्तिहरू हेरौँ, कति राम्रा छन्। ती मूर्ति केले राम्रा छन्? दुईटा कारणले, एउटा आस्थाको कारणले र अर्को कुरा आभूषणको कारणले। आस्थाको कारणले कङ्ग्रेस असाध्यै राम्रो छ र काङ्ग्रेसका आभूषण, हामी पेसाकर्मी हौँ र त्यो आभूषणलाई फुटाउने, बिगार्ने, भत्काउने गर्यो भने काङ्ग्रेसको रूप बिग्रिन्छ। त्यसैले यी मेरा आभूषण हुन्, यिनलाई मैले जोगाउनुपर्छ, यिनलाई मैले उज्यालाउनुपर्छ भनेर बुझिदियो भने पेसाकर्मी र काङ्ग्रेसको बिचको सम्बन्ध पनि राम्रो हुन्छ, कङ्ग्रेस आफै बलियो हुन्छ। यसबारेमा मैले यति कुरा भने। कङ्ग्रेससँग पनि हाम्रा गुनासा छन्। सत्तामा भएका बेला हामीले सोचे अनुसार काम भएन। यद्यपि सबभन्दा बढी शिक्षकको पक्षमा कङ्ग्रेसले काम गरेको छ, मैले त्यो सत्यलाई भन्नुपर्छ। तर सँगै हामीलाई के कुरा थाहा छ भने कङ्ग्रेस कमजोर हुँदा विरोधीले हान्ने पहिलो ढुङ्गा शिक्षकको टाउकोमा लाग्छ, त्यो कुरा पनि हामीलाई थाहा छ। त्यसैले हाम्रो आम पेसाकर्मीका स्वार्थका लागि पनि सबभन्दा स्पष्ट र भरपर्दो लोकतान्त्रिक शक्ति कङ्ग्रेस बलियो हुन जरुरी छ। त्यो कङ्ग्रेस लोकतान्त्रिक नेपालको भविष्यका लागि पनि त्यो आवश्यक छ र तमाम पेसाकर्मीको स्वार्थका लागि पनि आवश्यक छ। त्यो अहम स्थितित्व हामीले अवस्थालाई हामीले बुझेका छौँ। अब यसबारेमा मैले यति भने, समय एकदम छोटो हो। अब म थोरै कुरा एनटिए को बारेमा भन्छु। अहिले नेपाल शिक्षक सङ्घ नेपाली शिक्षकहरूमा सबभन्दा ठुलो र बलियो संस्था हो। नेपाली शिक्षकले सबभन्दा विश्वास गरेको भरपर्दो संस्था हो। मैले यो कुरा भन्नुपर्छ। म महासङ्घको साझा प्रतिनिधि भए पनि म यही संस्था मार्फत गएको प्रतिनिधि हो। अब यो संस्था पनि अहिले अप्ठ्यारोमा छ। यसलाई, यसको गरिमालाई कायम राख्न केन्द्र अथवा प्रदेशले भन्दा ज्यादा तपाईँ गाउँपालिकाको नेतृत्वले सक्नुहुन्छ।
हरेक गाउँपालिकाका साथीहरू, नेतृत्वका साथीहरू, हरेक विद्यालयमा रहेका शिक्षक सङ्घका साथीहरू सक्रिय रह्यौँ। शिक्षकको पक्षमा हामी खुलेर अगाडि आयौँ भने शिक्षक सङ्घको यो निरन्तर रूपमा बलियो रहन्छ, शिक्षक सङ्घको गरिमा रहन्छ। यसलाई कायम गर्ने सबभन्दा मुख्य अभियन्ता, मुख्यकर्ता तपाईँ हो। यो स्थितिलाई तपाईँले बुझेर पक्कै पनि अघि बढ्नुहुनेछ। अब म थोरै कुरा गर्छु आन्दोलनको बारेमा। लामो समय 2075 जेठ 17 गतेदेखि हामी आन्दोलनमा छौँ, शिक्षकहरू आन्दोलनमा छौँ। नेपाली शिक्षकको आन्दोलन क्रमशः बढ्दै गयो। आन्दोलनका बारेमा धेरै साथीले गुनासो गर्नुभयो, यो आन्दोलन त कमजोर भयो, हामीले खोजे जस्तो भएन, नेताहरूलाई अल्छी लागेको पो हो कि, नेताहरू कतै सरकारी प्रभावमा परेका हुन् कि, त्यस्तो केही होइन। म त विज्ञानको विद्यार्थी, विज्ञानमा एउटा नियम छ, विशिष्ट ताप धारण क्षमता शक्ति। विज्ञानका साथीहरूले मजाले बुझ्नुहुन्छ, अरू साथीले पनि बुझ्नुहुन्छ, सकेसम्म म बुझ्ने गरी भन्छु। जुन पदार्थ अत्यन्त ढिलो तात्छ त्यो धेरै बेरसम्म तातिरहन्छ र त्यसले धेरै ताप शक्ति दिन सक्छ। त्यसैले शिक्षक आन्दोलन पनि बिस्तारो तातोस्, धेरै ताप ग्रहण गरोस् र बलियो भनेको सरकारलाई पगाल्न सकोस् र शिक्षकका माग पुरा हुन सकुन् भनेर हामीले यो आन्दोलनलाई क्रमशः बढाएका हौँ। आन्दोलन 14 गते उत्कर्षमा पुग्यो, मङ्सिर 14 गते काठमाडौँमा विशाल जुलुस भयो। शिक्षकहरूको 20-25 हजार शिक्षक उपस्थिति भएको जुलुस भनेको अत्यन्त ठुलो जुलुस हो। त्यस लगतै सरकारले हामीलाई वार्तामा बोलायो र हामी 18 गतेबाट लगातार वार्तामा छौँ। यस बिचमा 10-12 पटक हामी वार्ता बसिसकेका छौँ र त्यसै सन्दर्भमा वार्तालाई सहज गर्न अर्को 6 सदस्यीय कार्यदल बनेको छ। शिक्षा मन्त्रालयकोबाट 3 सदस्य र हामी शिक्षक महासङ्घको तर्फबाट 3 सदस्य, त्यो कार्यदलमा म पनि छु। त्यो कार्यदलले लगभग सबै मुद्दाहरूमा छलफल गरेर अहिले लेख्ने काम गरिरहेको छ र यहाँबाट फर्केपछि 23 र 24 गते 2 दिनभित्र कार्यदलले आफ्नो काम सम्पन्न गर्छ भन्ने हाम्रो अनुमान छ। त्यसपछि वार्ता समिति बस्छ र सरकारका सम्बन्धित सरोकारहरू राखेर हामी सम्झौता पत्र सार्वजनिक गर्नेछौँ। र त्यसमा म तपाईँहरूलाई यति कुरा भन्छु, आम नेपाली शिक्षकको दुखाइ पीडा हामीले बुझेका छौँ। तपाईँहरूले आन्दोलन मार्फत दिएको ऊर्जा पनि हामीसँग यथावत छ। तपाईँहरू सबैको शिर झुक्ने गरी, इज्जत जाने गरी कुनै सम्झौता हुँदैन। सम्झौता पत्र निस्किएका दिन तपाईँहरूले धक फुकाएर हामीले आन्दोलन गर्यौँ र यति उपलब्धि लियौँ भनेर भन्न सक्ने परिस्थिति सिर्जना गर्ने प्रतिबद्धता महासङ्घको तर्फबाट यहाँहरूमा प्रकट गर्न चाहन्छु। अब शिक्षक आन्दोलनले धेरै काम गरेको छ, हामीले नहेरेको मात्रै हो। हिजो शिक्षकका बारेमा पेन्सनको कुरा गर्दा मान्छेहरू हाँस्थे, मकैका जुत्ता भेला गरेर तिहारमा देउसी खेलेर तलब खाँदै आएका शिक्षकहरूलाई पेन्सन, आखिर शिक्षकहरूले पेन्सन उपादान र औषधि उपचार खर्च त पाएका छौँ, अहिले लिइरहेका छौँ थायी शिक्षकहरूले। आज पनि कतिपय मागका सन्दर्भमा मानिसहरू हाँसेका छन्। संविधान संशोधनको कुरा हामी शिक्षकले उठाएका छन्, हाँसेका छन् मानिसहरू। म भन्न चाहन्छु, 52 सालमा माओवादी, तात्कालीन माओवादीले आन्दोलन सुरु गर्दा यसले यो आकार लिन्छ भनेर हामीले पत्याएका थियौँ, लियो। नेपाली राजनीतिमा परिवर्तनको एउटा ठुलो कारकको रूपमा उनले आफूलाई स्थापित गर्यो। त्यो सत्यलाई इन्कार गर्न सकिँदैन। एक लोकतन्त्रवादीले त झनै इन्कार गर्न सक्दैन। भनेपछि शिक्षक आन्दोलनलाई कम आकलन नगर्नुहोस्, हामी त्यो लक्ष्य पुरा गरेर देखाउँछौँ। होला हिजोका गुरुहरू जस्तो श्राप दिएका भरमा कसैलाई भस्म गर्ने तिलस्मी तागत आजका हामी गुरुहरूसँग छैन, तर आफ्ना हकहरू स्थापित गर्न आन्दोलन गरेर सरकारलाई झुकाउन सक्ने तागत आम नेपाली शिक्षकमा छ, हामीसँग छ। अब जहाँसम्म मागहरूको सवाल, यहाँ साथीहरूले इसिडीको सवालमा के हुँदैछ, राज साथीहरूको सवालमा के हुँदैछ, 2072 असोज 2 गते पछिका करार र अस्थायी शिक्षक साथीहरूको बारेमा के हुँदैछ, उत्तीर्ण हुन नसकेका अस्थायी शिक्षकहरूको बारेमा के हुँदैछ भनेर जिज्ञासा राख्नु भएको छ। म इसिडीका शिक्षक साथीहरू, तपाईहरूको लागि चाँडै नै महँगी भत्ता र पोसाकको घोषणा हुँदैछ। तपाईहरूको वेतन चाँडै नै बढ्दैछ। त्यो कुरा मैले महासङ्घको महासचिवको रूपमा तपाईँहरूलाई भनेको छु। अब राहत र इसिडीका शिक्षक साथीहरू, तपाईँहरूको लागि त्यो दरबन्दीलाई स्वीकृत दरबन्दीमा परिणत गरी आन्तरिक परीक्षाको व्यवस्था हुनुपर्छ भनेर हामी दबाब दिइरहेका छौँ। त्यो मागमा हामी केन्द्रित भएर अगाडि बढिरहेको छौँ। तपाईँ हामीलाई तागत दिनुहोस्, हामी त्यो पुरा गर्छौँ। र सँगै जुन 72 पछिका साथीहरू अहिलेको आन्तरिक परीक्षामा भाग लिन पाउनु भएन, ती साथीहरू र इसिडीमा र राहतमा भएका 40 नआएका साथीहरूका लागि पनि उमेरको हदबन्दी एकपटकलाई हटाएर सबै साथीहरूलाई इसिडी र राहतका साथीहरू आन्तरिक परीक्षामा भाग लिइरहेको स्थितिमा पछिका साथीहरूलाई आन्तरिक परीक्षाबाट अथवा त्यहाँ भाग लिने स्थितिबाट कसैले वञ्चित गर्नु हुँदैन, वञ्चित गर्दैन र उहाँहरूले त्यो अधिकार पाएको स्थितिमा तपाईँहरूले पनि त्यो अधिकार पाउनुहुन्छ, तपाईँहरूलाई पनि दिलाइन्छ भन्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब अर्को कुरा, राज्यलाई हामीले चिन्नुपर्छ। केही साथीहरूलाई भ्रम थियो, मैले सपोर्ट गरेको पार्टी, मैले भोट दिएको पार्टी, मैले ज्यान दिएर सघाए पार्टी सत्तामा छ, यसपालि त के नहोला। तर जुनसुकै पार्टी सत्तामा जाओस्, राज्यको प्रकृति त्यस्तो हुँदैन। सत्तामा गएपछि म त के भन्छु भने त्यो शिक्षा मन्त्रालयको कुर्सीमा पूर्वतिर सिया भन्ने चलन छ, यता चलन छ कि छैन, दोख दोख भन्छन्, त्यो खोला नालामा हिँड्दा कता कता लाग्छ भन्छ, त्यो दोख छ कि के हो, जो गए पनि उस्तै। हामीले त्यहाँ जयदेश जयनरेश भन्नेहरू बसेको पनि देख्यौँ, जय नेपाल भन्नेहरू बसेको पनि देख्यौँ, अभिवादन भन्नेहरू, नमस्कार भन्नेहरू बसेको पनि देख्यौँ, लाल अभिवादन भन्नेहरू बसेको पनि देख्यौँ। तर तिनीहरू कसैमा मन्त्रीको रूपमा रत्तिभर फरक केही देखिएन। भनेपछि त त्यो कुर्सी यो किन त्यस्तो हुन्छ भने त्यो सत्ता मनोवृत्ति हो, व्यक्ति अथवा आस्था मनोवृत्ति होइन, सत्ता मनोवृत्ति हो। सत्ता भनेको घण्टाकर्ण हो। काठमाडौँमा एउटा गट्ठे मङ्गल भन्ने चाड मनाइन्छ, त्यहाँ घण्टाकर्ण भन्ने राक्षस हुन्छ। त्यो घण्टाकर्णले ईश्वरको नाम जपेको सुनिन्छ भनेर नसुनियोस् भनेर कानमा घन्टी झन्याएर हिँड्थ्यो रे, पौराणिक कुरा। किन हिँड्थ्यो त भन्दाखेरि ईश्वरको नाम नसुनियोस् भनेर। सत्तासीनहरू, पेसाकर्मीहरूको, पीडितहरूको आवाज नसुनियोस् भनेर सत्तामा घन्टी झुन्ड्याएर हिँड्छन्। ती पनि अहिलेका आधुनिक घण्टाकर्ण हुन्। हामी शिक्षकहरू, हामीलाई थाहा छ नि बिग्रिएकोलाई कसरी सुधार्नुपर्छ, त्यस्ता घण्टाकर्णहरूलाई पनि ठेगान लाएर शिक्षकको माग पुरा गर्न हामी प्रतिबद्ध छौँ। अर्को कुरा छ,
उच्च माध्यमिक शिक्षक र प्राविधिक धारका शिक्षकको बारेमा के व्याख्या?
हजुर, अर्को कुरा पनि छ। सत्तामा गएपछि त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि अहिले त नेकपा भएको छ, माओवादी होस् कि अर्को होस्, तीनवटा अङ्गले काम गर्दो रहेनछ। ती तीनवटा अङ्ग हुन् आँखा, कान र जिब्रो। आँखाले अर्काको पीडा देख्दै नदेख्ने, आफू गाडी चढाएको छ, मन्त्री भएको छ, सबैको यस्तो होला ठान्ने। कानले अर्काको मर्का सुन्दै नसुन्ने, अनि जिब्रोले अर्काको पक्षमा बोल्दै नबोल्ने। यी तीनटा अङ्ग सत्ताले बिगार्छ। त्यसैले त्यहाँ जुन पार्टीका बसेका हुन् जस्ताको तस्तै हुने मूल कारण यो हो र त्यस्ता मान्छेहरूसँग हामी लडिरहेका छौँ। अनि अर्को कुरा पनि छ, हामीमा पनि केही कमजोरीहरू छन्। त्यो कुरा हामीले सुधारका हिसाबबाट हेर्नुपर्छ। काममा एउटा भाव हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। जन्ती जाँदा हर्ष हुन्छ, जन्ती जाँदा मान्छे मलामी जाँदा जस्तो मुडमा जानु हुँदैन नि, जन्ती जाँदाकै मुडमा जानुपर्छ। तर हामी जन्ती कसरी जान्छौँ भने बिमात्री अनुजको जन्ती गए जस्तो, सौतेनी भाइको जन्ती जाँदा आफ्नै भाइको जन्ती जाँदा जस्तो हर्ष हुँदैन। अनि मलामी कसरी जान्छौँ भने मलामी जाँदा दुःख पीडा बोध हुनुपर्ने, दुःख पीडा बोध हुन्छ नि मलामी जाँदा। तर शत्रुको मलामी गए जस्तो शत्रु मर्दा त आहा शत्रु मरेको छ भन्ने हुन्छ। त्यसकारण हामीले जे काम गरेका छौँ त्यही भावमा गर्नुपर्छ। आन्दोलन गर्दा आन्दोलनकै भावमा गर्नुपर्छ, त्यहाँ सत्तामा को छ भन्ने हेर्नु हुँदैन। वार्ता गर्दा वार्ताकै भावमा आम नेपाली शिक्षकलाई सम्झेर वार्ता गर्नुपर्छ, त्यहाँ म कोसँग बोलिरहेको छु, मेरो निकट छ कि टाढा छ भन्ने कुरा हामीले हेर्नु हुँदैन। त्यसकारण हामी त्यही ढङ्गले गरिरहेका छौँ। र एउटा कुरा मैले तपाईँलाई भन्नुपर्छ, शिक्षक आन्दोलन र वार्ता प्रक्रियामा शिक्षक महासङ्घमा भएका कुनै पनि घटकहरूको बारेमा विमति छैन।
हामी एकट्ठा भएर अघि लागिरहेका छौँ। र अर्को कुरा पनि छ, हामीले प्र्याक्टिकल पनि हुनुपर्छ। हामीले हात्ती बनाउने हो भने उडाउने कल्पना गर्नु हुँदैन, चरो बनाउने हो भने दौडाउने कल्पना गर्नु हुँदैन। आन्दोलन र मागका सम्बन्धमा पनि परस्पर विरोधी मागहरू लिएर हामी गयौँ भने हामी असफल हुन्छौँ। त्यसकारण कुनै पनि कुरामा डिटर्मिन भएर हामीले गर्ने कुरा यो हो, हात्ती भए दौडाउने हिँडाउने, चरो भए उडाउने भन्ने कुरामा प्रष्ट भएर गयौँ भने मात्रै हामीले हाम्रा मागहरूलाई, हाम्रा अभियानहरूलाई सफल गराउन सक्छौँ। र अब थोरै कुरामा स्थानीय तहको बारेमा भन्छु। स्थानीय तहका नेतृत्वका साथीहरूको कुरा पनि सुने, उहाँहरूले राम्रो कुरा गर्नुभयो, त्यसको म हार्दिक समर्थन पनि गर्छु। तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यसैले तपाईँले काहीँ नियम नबनाउनु, ऐन नबनाउनु भएको होला, बनाए पनि त्यसको विवेकसम्मत प्रयोग गर्नुहोला। तर यहाँहरूलाई मैले अर्को एउटा कुरा बुझिदिन आग्रह गर्छु, तपाईँले पो विवेक प्रयोग गर्नुभयो, तपाईँ बसेको कुर्सीमा सधैँ विवेकशीलै मान्छे आउँछ भन्ने ग्यारेन्टी छ? यदि त्यो दिन निर्विवेकी कुनै एउटा विवेकहीन मान्छे आयो भने तपाईँले आफूमा बढी अधिकार केन्द्रित गर्नुभयो भने त्यो विवेकहीन मान्छेले के गर्छ? तहस नहस गर्छ। त्यसकारण यो कुर्सीमा कुनै पनि बेला विवेकहीन र अत्याचारी मान्छे आउँछ, त्यतिखेर आम पेसाकर्मीलाई, आम शिक्षकलाई कसरी सुरक्षित गर्ने भन्ने सवाललाई लिएर तपाईँहरूले ऐन बनाइदिनु भयो भने भोलिका दिनमा पनि तपाईँ जस्तो विवेकी मान्छे नभएका दिनमा पनि शिक्षकहरू सुरक्षित हुन्छन्। हाम्रो आग्रह यहाँनिर हो। अब अर्को कुरा छ, सङ्घीय ऐन बनेको छैन, प्रादेशिक ऐन बनेको छैन। त्यो अन्तर्गत बन्ने सङ्घीय र प्रादेशिक ऐन अन्तर्गत बन्ने स्थानीय तहको ऐन नबनाउन हामीले आग्रह गरेका हौँ। तपाईँलाई कुनै अधिकारै प्रयोग नगर्नु भनेर शिक्षक महासङ्घले भनेको छैन। हामी संविधानको अनुसूची 8 को क्रमाङ्क 8 परिवर्तन हुनुपर्छ, स्थानीय तह र केन्द्र र उसको अनुसूची 9 मा साझा अधिकारमा जानुपर्छ हामी भनिरहेको छौँ। यो एउटा सैद्धान्तिक माग हो, कुनै गाउँपालिका नगरपालिकाको विरुद्धको माग होइन, यो सैद्धान्तिक माग हो। हामी यसमा लडिरहेका छौँ। तपाईँहरूलाई पनि विद्यालयको निरीक्षण, अनुगमन लगायतका अधिकार हुनुपर्छ भनेर हामीले बोलिरहेका छौँ। तर शिक्षक, आम शिक्षकको सुरक्षा एउटा गाउँपालिका अथवा नगरपालिकाले पाउने अधिकारभन्दा ठुलो कुरा हो। त्यो अहमियतलाई, त्यो कुरालाई यहाँहरूले बुझिदिनुपर्छ। फेरि यो कुरा हामीले किन भइरहेका छौँ भने पाणिनि गाउँपालिकाको र सन्धिखर्क नगरपालिकाको अलग अलग खालका शिक्षक हामीले हेर्न चाहेका छैनौँ। देशभरिका 753वटा गाउँपालिका तथा नगरपालिका र महानगरपालिकामा एकै खालको ऐन बनोस् भन्ने उद्देश्यले पनि हामीले यो ऐन बनाउन तपाईँहरू हतार नगर्नुहोस्, पछि बसेर ऐन बनाउला भनेर हामीहरूले भनेका हौँ। कतिपय गाउँपालिकामा अस्ति छोटेलाल सरले कुरा गर्नुभयो, कतिपय गाउँपालिका र नगरपालिकाले के गर्नु भएको छ भने अब सबै कुरा मैले पाएँ, अब सबै अधिकार ममा छ, मैले जे गरे पनि हुन्छ। जस्तो कि भस्मासुर भन्ने एउटा राक्षस थियो, शिवको तपस्या गर्यो, वरदान पायो, जसको टाउको माथि हात राख्छ भस्म हुन्छ। उसले आफ्नो अधिकारको प्रयोग शिवकै टाउका माथिबाट गर्न खोज्यो, अन्त त के भयो? ऊ आफै भस्म भयो। हामी समेत शिक्षक समेत लागेर गरेको आन्दोलन र त्यसले दिएको तपाईँको अधिकारलाई शिक्षक विरुद्ध प्रयोग नगरिदिन मात्रै हामीले आग्रह गरेका हौँ। भस्मासुरे चेत परिवर्तन हुनका लागि मात्रै हामीले आग्रह गरेका हौँ। हामीले ठुलो आग्रह केही गरेका छौँ। नेपालकै सन्दर्भमा पनि भनाइ छ नि, 8 र 12 फाप्दैन। यो त अनुसूची पनि 8मा छ, क्रमाङ्क पनि 8मा छ के। त्यसैले यो नफाप्ने देखिसक्यो, अफाप सिद्ध भइसक्यो। वीरगञ्जमा 8 जना प्रधान अध्यापकलाई सरुवा भने स्थानीय स्वायत्त ऐनमा शब्द नै छैन, सरुवा गरेर अघि उहाँले भने जस्तै चाहे उनले गर्न सक्ने भए बिहार र युपी पठाइदिने गरी व्यवहार गरेको छ। अनि ती व्यवहारलाई नियन्त्रण गर्नका लागि पनि कहिलेकाहीँ संविधानले पनि कानुनले पनि डिक्टेटर जन्माउँछ भन्ने कुरा त हामीले हिटलरबाट पनि सिकेका छौँ। त्यो कुरालाई मात्रै हामीले भनेका हौँ। अन्त्यमा मैले मन्द भाषामा भने होला, बिस्तारो भाषामा भने होला, तर यसलाई तपाईँले के बुझिदिनुपर्छ सबैले भने नेपाली शिक्षकहरू अत्यन्त आक्रोशित छन् र डु र डाईको परिस्थितिमा छन् र यो आन्दोलन र यो वार्तालाई इच्छित सफलतामा पुर्याउँछन् या पुगेन भने फेरि टाउकोमा कात्रो बाँधेर नेपाली शिक्षकहरू आन्दोलनमा रहन्छन् र त दुवै परिस्थितिका लागि बराबर रूपमा सचेत रहन म आम शिक्षक साथीहरूलाई पनि हार्दिक आग्रह गर्दछु।